पूर्वी खबरका लागि प्रत्यक्ष उम्मेदवारी दिँदै हुनुहुन्छ हेमकर्ण पौडेल। राष्ट्र र देशवासीका लागि उहाँले कस्तो योजना बनाउनु भएको छ यसरी प्रकाश पार्नुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ। देशवासीको नाममा र राष्ट्रको नाममा के सोच्नु भएको छ एकपल्ट प्रश्न पारिदिनुहोस् त।
धन्यवाद। अब यो निर्वाचन एउटा ऐतिहासिक एउटा क्षणमा हुँदैछ। नेपाल केन्द्रीकृत राज्य सत्ताको अन्त्य गर्दै विकेन्द्रित शासन व्यवस्था सङ्घीयताका माध्यमबाट अगाडि बढिरहेको छ। त्यसले गर्दा नेपालको निम्ति नौलो पनि हो र 46 सालको परिवर्तनपछि हामी युवाहरू निरन्तर राजनीतिमा छौँ र हामीले के देख्यौँ राजनीतिमा भने नेपाली राजनीति र नेपालको नेतृत्वले नेपाललाई निकास दिने स्थिति छैन। नेतृत्व अहिले पनि तपाईँको राष्ट्र र जनताको दुःख सुखप्रति चाहिँ इमान्दार ढङ्गले लागेको देखेका छैनौँ। हामीले यो बिचको नेपाली जनताको समस्या बुझ्यौँ, यसको समाधान बुझ्यौँ, जनतालाई दुखेको विषय बुझेको छौँ। त्यसले गर्दा नेपालको नेतृत्व परिवर्तन हुने एउटा चरणमा पनि छ। अब दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुने तयारी छ। बाँकी दिनमा हामीले जनताको दुःख सुखलाई बुझेर नेपाललाई विकास समृद्धि र नयाँ बाटोमा कसरी हिँडाउन सकिन्छ भन्ने हिसाबले एउटा मोडल अहिलेका युवाहरूले बनाएका छन्। त्यसले गर्दा हाम्रो उम्मेदवारी चाहिँ तपाईँको परिवर्तन, विकास र समृद्धिका निम्ति हो। किनकि हामीले देश बुझेका छौँ, हामीले दुःख बुझेका छौँ, नागरिकको अवस्थाको विषयमा बुझेका छौँ, त्यसको नेपालको चुनौती बुझेका छौँ, यसको सम्भाव्यता बुझेको छौँ र समाधानको उपाय पनि हामीसँग छ। त्यसले गर्दा हामी नयाँ चरणबाट देशलाई अगाडि बढाउनुको निम्ति अब अहिलेको नेतृत्व युवा आवश्यकता अहिलेको नेतृत्व हो।
धन्यवाद। घर दैलो कार्यक्रमको समर्थनमा जनलहरहरू।